नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान।
धन्यवाद सबैजनालाई।
लामिछानेज्यू।
बसेरी घले समाजद्वारा आयोजित तेस्रो घले लोसार कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा यस मञ्चमा आतिथ्यता गरिरहनुभएका धादिङ निर्वाचन क्षेत्र नम्बर 1 का माननीय सांसदज्यू, सुरक्षाकर्मीका प्रमुख श्री अशोक चौधरीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रतिनिधि मित्रहरू, घोडा वर्गलाई बिदाई गर्दै बाँदर वर्गलाई स्वागत गर्ने यो कार्यक्रमको पावन अवसरमा बसेरी घले समाज बसेरीले हाम्रो पार्टी नेकपा एमालेलाई पनि आमन्त्रण गरेर जुन हामीलाई दुई शब्द बोल्ने मौका दिनुभयो, त्यस अर्थमा पनि घले समाज बसेरीलाई हाम्रो पार्टी नेकपा एमाले हार्दिक धन्यवाद दिन चाहन्छ। यो देशको सबैभन्दा ठुलो संस्था संविधान सभा, संसद, जसको प्रतिनिधि हाम्रो यसै क्षेत्रका माननीय सांसद हुनुहुन्छ, त्यति मात्रै नभइकन अन्य घले सांसदहरू पनि हुनुहुन्छ। म उहाँहरू मार्फत यो कुरा के भन्न चाहन्छु भने, यहाँहरूले यो घले जातलाई पनि सूचीकृत गर्ने सन्दर्भमा यहाँहरूको उच्चतम पहल होस्। घले जातिहरूले पनि हाम्रो छुट्टै पहिचान छ, हाम्रो छुट्टै जातको इज्जत छ, सम्मान छ भन्ने किसिमको अनुभव गर्न पाओस् भन्ने शुभकामना मन्तव्य राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै फेरि नेकपा एमाले बसेरीको तर्फबाट घले समाज बसेरीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
रुखमा फुल्ने भोगटे र बैंसले फुल्ने युवती उस्तै उस्तै हुन् रे। रुखमा फुल्ने भोगटे र बैंसले फुल्ने युवती उस्तै उस्तै हुन्, मात्रै फरक यो छ कि रुखमा फुल्ने भोगटेले मुखै अमिलो बनाउँछ भने बैंसले फुलेको युवतीले आँखा धमिलो बनाउँछ। मेरो त चस्मा लगाएर आँखा नै धमिलो भयो।
घले समाज धादिङ जिल्लाको सदस्य श्री मनबहादुर घलेजीलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। घले समाज जिल्ला धादिङको सदस्य
पश्चिमी घले ल्होसार 2072 समूह उद्घाटन कार्यक्रमको सभामुख महोदय, धादिङ जिल्ला क्षेत्र नम्बर 1 नेकपा एमालेको तर्फबाट विजय सांसद श्री धनबहादुर घलेज्यू प्रमुख अतिथि, म बुढाथुङ गाविस वार्ड नम्बर 2 एउटा घले लिलाफाङ घले समाजको तर्फबाट, धादिङ जिल्ला कमिटी लिलाफाङको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट तपाईंहरू सम्पूर्णमा यो प्रेलोमा, यो बाँझाबाबुमा आफ्नो क्षेत्रमा